पाएको तपाईँको नेतृत्वमा बनेको अन्तरिम सरकार पूर्वाग्रही ढङ्गले उक्त आयोग खारेज गर्न पुग्यो। यही भूमि समस्या समाधान आयोग पुनर्स्थापना गर्न देशका विभिन्न भागमा पीडित जनताको माग गरिरहेका छन्। नेपाली श्रमजीवी किसान प्रतिनिधित्व गर्ने हाम्रा दुई सङ्गठन पीडित नागरिकहरूको मागप्रति पूर्ण सहमति जनाउँदै ऐक्यता जाहेर गर्दछौँ। त्यसैले राज्यले दलित, भूमिहीन र सुकुम्बासी समुदायका समस्या समाधान र सामाजिक न्याय समानताको दृष्टिकोणबाट हेरियोस् भन्ने हाम्रो आग्रह छ। यो भनेको जमिनको उत्पादन र उत्पादकत्व वृद्धि गरेर कृषिको व्यावसायिकरण गर्दै अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याउने विषय समेत हो। मुलुकमा भूमिहीन, दलित र अव्यवस्थित बसोबासी र सुकुम्बासी समुदाय आज पनि व्यवस्थापन, पहिचान र जीवन निर्वाह आधारभूत अधिकारबाट वञ्चित भइरहेका छन्। राज्यले बारम्बार आयोजना र नीति कार्यक्रम ल्याए पनि ती समुदायहरूको व्यवस्थित समस्या समाधान हुन सकेका छैनन्। यस्तो कठिन अवस्थामा जीवन गुजारिरहेका भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी समेत 23 लाख बढीको लागत सङ्कलन गरी समस्या समाधान गर्न आयोग प्रयास गरिरहेको थियो। भूमिहीन, दलित, अव्यवस्थित बसोबासी, सुकुम्बासी समुदायको पहिचान तथा दर्ता कार्य शीघ्र सम्पन्न गरी जग्गा वितरण प्रक्रिया निष्पक्ष रूपमा अगाडि बढाउनु अहिलेको ज्वलन्त आवश्यकता हो। बल प्रयोग र उठाएका सुकुम्बासी परिवारलाई तत्काल पुनर्स्थित गरी न्याय सुनिश्चित गर्नु सम्बन्धित निकायको दायित्व हो। साथै जग्गा तथा आवास सम्बन्धी निर्णयमा स्थानीय समुदायको सहभागिता सुनिश्चित गर्नु राज्यको दायित्व समेत हो। तर समस्या समाधानका लागि प्रदान गरिएको कार्यादेश आधारमा प्रभावकारी ढङ्गले कार्य गरिरहेको आयोग नै विघटन गर्न दुर्भाग्यपूर्ण विषय हो। आयोग पुनर्स्थापनाको निम्ति श्रीमान प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन आएका छौँ। हाम्रो सदस्यतालाई कमजोर ठानेर व्यवस्था गरिएको खण्डमा खारेज गरिएका भूमि समस्या समाधान आयोगको पुनर्स्थापनाको लागि आन्दोलनको थप कार्यक्रम अगाडि बढाउने हामी बाध्य हुने कुरा जानकारी गराउँदछौँ। अध्यक्ष भूमि अधिकार तथा श्रमिक सङ्गठन अखिल नेपाल किसान महासङ्घ।
म मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालय मार्फत कार्यालयमा चाहिँ आवश्यक कारबाहीको लागि पठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्।
नमस्कार, म अखिल नेपाल किसान महासङ्घ धादिङको जिल्ला अध्यक्ष विष्णु लम्साल। हामीले चाहिँ यो अहिले भूमि आयोग चाहिँ जुन ढङ्गले अहिलेको सरकारले खारेज गरेको छ त्यो चाहिँ अब कामको किसानहरूलाई, भूमिहीन किसानहरूलाई जग्गा दिने प्रक्रियामा एक खाले प्रक्रियामा चाहिँ यो अगाडि बढिसकेको र काम सुरु भइसकेको अवस्थामा अब फेरि पनि यसलाई चाहिँ अब डिजर्भ गरेर काम नहुने अवस्थामा अगाडि पुर्याएको हुँदाखेरि जसले पाउनुपर्ने अधिकारहरू त्यो अधिकार कुण्ठित भएको कारणले गर्दाखेरि हामीले चाहिँ अझ यो चाहिँ यस्तो नहोस् र पुनः जुन चाहिँ अधिकार अनुसार जसले जुन भूमिहीन किसानहरूले पाउनुपर्ने जग्गा हो त्यो जग्गा चाहिँ पाउनु सजिलोसँग उपलब्ध होस्, सरकारले यसलाई नछेकुन् भनेर चाहिँ हामीले मुख्य फर्स्टमा चाहिँ हामीले प्राथमिकता दिएर यो ज्ञापन पत्र सरकारलाई बुझाएका छौँ।
ज्ञापन पत्रमा के के छ, सरसरी मागहरू के के छ होला?
मागहरू चाहिँ भन्दाखेरि हामीले यो अहिले जुन चाहिँ एक खाले किसानहरूको हामीले जग्गाहरू त्यहाँ रिपोर्टिङ लिने कामहरू होइन, जग्गाहरू चाहिँ वितरण गर्ने प्रक्रियाहरू अगाडि बढिसकेको छ। त्यो कुराहरू चाहिँ हामीले लागतहरू उतार गरिसकेका छौँ। त्यो लागतहरू चाहिँ अब क्यारिमेट नगरिकन जस्ताको तस्तै चाहिँ किसानहरूलाई दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले विशेष ठानेको छौँ।
यो यहाँ धादिङमा मात्रै हो कि अन्य जिल्लाहरूमा पनि छ यस्तो ज्ञापन पत्र बुझाउने कार्यक्रम?
यो भूमि आयोग सबै नेपालको 77 जिल्लामा लागू भएको छ। कतिपय ठाउँहरूमा चाहिँ काम अगाडि बढेर अहिले बाँकी छ भने कोही ठाउँमा चाहिँ सम्पन्न भइसकेको छ। धादिङको केसमा भने अब पूर्जाहरू वितरण गर्ने कामहरू चाहिँ बाँकी हो, अरू लगभग काम फिल्डको काम सकिएको अवस्था हो।